Like we are expecting to get money from the tickets. त्यसपछि आएर ब्रोडकास्टरज्यूले पनि राम्रो सहयोग गर्नुभएको छ। अन टप अफ that हामीले चाहिँ तपाईँको विभिन्न भलिबलको फ्यान्स जो हामीलाई चाहिँ इन्डिभिजुअली पनि सहयोग गरिराख्नुहुन्छ सङ्घलाई, त्यहाँबाट पनि हामीलाई सहयोग प्राप्त भइरहेछ। र यो टुर्नामेन्टको लागि गभर्मेन्ट अफ नेपाल राष्ट्रिय खेलकुद परिषदले पनि 27 लाख विनियोजित गरेको छ र लास्ट इयर चाहिँ 40 ल्याक्स थियो, यो पालि चाहिँ बजेट झन् घटाएर 27 ल्याक्स राखेको छ। तर पनि हाम्रो एउटा ड्रिम के थियो भनेदेखिमा भलिबललाई व्यवसायीकरण गर्नुपर्छ र सङ्घले आयोजना गर्ने जुन वर्षको दुई तिनवटा टुर्नामेन्ट्सहरू छ यसलाई चाहिँ क्यास प्राइजदेखि लिएर यसको व्यवस्थापनदेखि लिएर we are in the learning stage र यसलाई चाहिँ राम्रो गर्दै लैजानुपर्छ जुन हाम्रो लक्ष्य थियो त्यही हिसाबले चाहिँ म्यानेज गरिरहेको छौँ र तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ। र यसको चाहिँ क्यास पुरस्कारको राशि हामीले थुप्रै बढाए तापनि I think it's going to be easy this time कि we have a very good broadcaster, they are contributing handsome amount of money for this tournament. तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। So far as we know हामीलाई त्यस्तो खालको चाहिँ प्रत्यक्ष रूपमा थाहा त छैन, तर पनि यो कुरा सुन्नुमा आएको छ र नेपाल भलिबल सङ्घले यो प्रतियोगितालाई एउटा अनुशासन समिति गठन गर्दैछ र यो जुन कुरा तपाईँहरूले भनेको कुराहरू, सल्लाहका कुराहरू हामीले प्रत्यक्ष रूपमा देख्न पाएको खण्डमा हाम्रो अनुशासन समितिले त्यसलाई चाहिँ एनालिसिस गरेर त्यस किसिमको चाहिँ एउटा चाहिँ अनहेल्दी चाहिँ तरिकाले चाहिँ गेम खेल्ने टिमहरूलाई चाहिँ NBA definitely will take the action. यो कुरामा हामी एकदमै सिरियस छौँ। कुरा हो, यसलाई हामीले चाहिँ एकदमै सिरियस रूपमा। अब यसको सन्दर्भमा तपाईँहरूलाई थाहा छ कि नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद परिषदले तपाईँको चाहिँ हाम्रो 16जना महिला टिमहरू चाहिँ अलरेडी प्रशिक्षणमा थिए, तर अनफर्चुनेटली परिषदको चाहिँ जुन बिचमा चाहिँ बजेटको अभावले गर्दाखेरि सुन्नुमा आएको होइन, मैले त सुन्नुमा आएको, पेपरमै पढेको, बजेट नभएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको प्रशिक्षण हल्ट भयो। तर हामीले के सोचिरहेको थियौँ भन्दाखेरि सङ्घले चाहिँ एसियन गेम्सको तयारीमा त्यो चाहिँ ट्रेनिङ कन्टिन्यू हुन्छ भनेर सोचिरहेको थियौँ। एट the same time हाम्रो चाहिँ काबाको गेम चाहिँ यो मे 20देखि 29सम्म काठमाडौँमा आयोजना हुने भएकोले त्यो प्रशिक्षण स्टप गर्दाखेरि हाम्रो नेसनल टिमको प्रिपरेसन इन्सफिसियन्ट हुने भएको हुनाले हामीले यो अस्ति चाहिँ चैतको 5 गतेबाट नेपाली सेनाको चाहिँ कभर बहुत दुःख गरेर रिक्वेस्ट गरेर हाम्रो टिम प्रशिक्षणमा छ। चिफ कोच र उहाँको टिमले चाहिँ कोचेसहरूले प्रशिक्षण दिइराख्नु भएको छ र अहिले 20जना खेलाडीहरू प्रशिक्षणमा छन्। तपाईँलाई धेरै धन्यवाद, तपाईँले राम्रो प्रश्न उठाइदिनु भयो कि केही खेलाडीहरू हराएका पनि छन् भन्नुपर्छ। जस्तो कि फर इन्स्टेन्स अरुणा शाही नेपाल भलिबल सङ्घलाई कुनै जानकारी नगराइकन उहाँ अस्ट्रेलियामा जानुभएको छ। त्यस्तै प्रकारले हामीले चाहिँ अहिलेको चाहिँ एकदमै स्टार खेलाडी तपाईँले देखिराख्नु भएको छ कि उहाँलाई पनि हामीले सम्पर्क गऱ्यौँ। कुमार सरको माध्यमबाट प्रतिभा मालीजीलाई सम्पर्क गर्दाखेरि उहाँको चाहिँ अपरेसन भएको रहेछ। जो खेलाडी टिममा प्रशिक्षण गर्न सक्छन्, जसले राष्ट्रको लागि खेल्न सक्छन् भन्ने हिसाबले गर्दाखेरि यो कुराहरू छ। र अरू 20जना खेलाडीहरू जो खेलाडी राम्रै छन्, प्रशिक्षण भइरहेछ र हाम्रो टिमले राम्रो खेल्छ र गुरुले पनि भनिराख्नु भएको छ कि विगतको वर्षको भन्दा यसपालि पर्फर्मेन्स राम्रो हुन्छ भनिराख्नु भएको छ। That is going on.
Thank you very much पत्रकार साथीहरू। अब यहाँ
PM cup press meet समारोहका अध्यक्ष एवं नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यू, यस कार्यक्रमका विशेष अतिथि हिमालयन टेलिभिजनका भाइस प्रेसिडेन्ट शम्भु गुराईज्यू, नेपाल भलिबल सङ्घका सल्लाहकार ज्योति मिम, राष्ट्रिय खेलकुद परिषद तालिम तथा प्रशिक्षण विभागका उपनिर्देशक एवं भलिबलका प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्टज्यू, नेपाल भलिबल सङ्घका महासचिवज्यू, सचिवज्यू, सदस्यज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र पत्रकार साथीभाइहरू, सर्वप्रथम त आज नेपालकै भलिबल खेलको इतिहासमा सबभन्दा हरेक दृष्टिकोणले, त्यो व्यवस्थापनको दृष्टिकोणले होस्, पुरस्कारको दृष्टिकोणले होस्, अन्य दृष्टिकोणले हामीले यो प्रतियोगितालाई सभ्य र भव्य रूपमा सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि पत्रकार मित्रहरूलाई नेपाल भलिबल सङ्घको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल भलिबल सङ्घले विगतदेखि आफ्ना वार्षिक कार्यक्रमहरूलाई सञ्चालन गर्दै आइरहेको सन्दर्भमा आज हामी नेपालको सबभन्दा महत्त्वपूर्ण, सबभन्दा ठुलो लिगको तयारी गरिरहेको अवस्थामा छौँ र यो प्रतियोगिताको यही तयारीको सन्दर्भमा जानकारी दिन आज यो कार्यक्रमको हामी आयोजना गरिराखेका छौँ। धेरै कुराहरू त यो प्रेस रिलिज तपाईँहरूको हातमा परिसकेको होला, त्यसमा उल्लेख नै छ। यही वैशाख 10 गतेदेखि 19 गतेसम्म राष्ट्रिय खेलकुद परिषदको त्रिपुर स्थित कवडहलमा 10औं PM cup NBA league हाम्रो सुरु हुँदैछ, जसमा पुरुषतर्फ 8वटा टिम र महिलातर्फ 6वटा टिमको सहभागिता हुँदैछ। यसमा हरेक टिमले 3 जना विदेशी खेल्ने पाउने प्रावधान छ र पुरस्कारको दृष्टिले पनि अहिलेसम्मको ऐतिहासिक भन्नुपर्छ। महिला र पुरुषतर्फ प्रथम प्राइज 10-10 लाख, यसै गरी दोस्रो 5 लाख, तेस्रो 2.5 लाख र उत्कृष्ट खेलाडी 60,000 र प्रत्येक विधामा 30-30 हजार पुरस्कारको रकम छुट्याइएको छ। यो हिसाबले पनि नेपालको भलिबलको इतिहासमा र नेपालको भलिबलको एउटा उद्देश्य हरेक वर्ष खेलाडी, खेल संस्था, क्लबलाई हामीले प्रमोट गर्दै लैजाने उद्देश्य अनुरूप पुरस्कारको रकम पनि हामीले यसबाट अभिवृद्धि गरेका छौँ र अन्य सुविधामा पनि हामीले केही प्रोत्साहन स्वरूप हामीले बढाएका छौँ टिमलाई पनि। त्यसैले मैले यहाँ धेरै अब नभनिकन मलाई स्वागत मन्तव्यको लागि बोलाइएकोमा अरू धेरै कुराहरू तपाईँहरूको हातमा छ प्रेस रिलिज, त्यसमा उल्लेख गरेका छौँ। अन्त्यमा के भन्न चाहन्छु भने यो प्रेस मिटमा हामीलाई सधैँ नै तपाईँहरूले सपोर्ट सहयोग गर्दै आउनु भएको छ पत्रकार साथीहरूले। एउटा अपेक्षा के पनि राख्दछौँ भने यो भलिबल भनेको यो सङ्घको मात्रै उत्तरदायित्व होइन, यसको डेभलप गर्ने हामी सबै नेपाली नागरिकको उत्तिकै भूमिका छ। नेपालको राष्ट्रिय खेल हो भलिबल। यो खेललाई प्रमोट गर्न, खेलाडीलाई प्रोत्साहन गर्न र एउटा देशको कुशल नागरिक निर्माण गर्न खेलको महत्त्वपूर्ण भूमिका हुने भएकोले, विशेष गरी राष्ट्रिय खेल भएकोले अझ तपाईँहरूको साथ, सहयोग, सपोर्ट हिजोका दिनभन्दा अझ रहने विश्वास हामी व्यक्त गर्दछौँ। यति भन्दै यो प्रतियोगितालाई सभ्य र भव्य रूपमा सञ्चालन गर्न हामी लागि परेका नै छौँ। तपाईँहरूको यसमा कलम अझ चल्नेछ र यो प्रतियोगितालाई अझ उत्कृष्ट बनाउने अझ अहम भूमिका तपाईँहरूको रहनेछ भन्दै पुनः सम्पूर्ण अतिथि र पत्रकार साथीहरूलाई जुन आफ्नो व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भइदिनु भएर हाम्रो हौसलालाई बढाइदिने काम गर्नुभएको छ, त्यसका लागि धन्यवाद सहित पुनः स्वागत गर्दै बिदा हुन्छु। जय भलिबल।
Thank you.
व्यक्तित्वज्यूहरू साथै सम्पूर्ण पत्रकारज्यूहरूलाई म मेरो नमस्कार भन्न चाहन्छु। र वास्तवमै हिमालय टेलिभिजनले यहाँहरू देखिरहनु भएको छ कि हामी वर्षौँदेखि विभिन्न इन्टरनेसनल रियालिटी फ्रेन्चाइज सोहरू हामीले ल्याइरहेका छौँ। सँगसँगै स्पोर्ट्समा पनि हामी निकै अगाडि छौँ। योभन्दा अगाडिको फिफा वर्ल्ड कप पनि हामीले नै गरेका थियौँ, यहाँलाई थाहा नै होला। त्यस्तै हाम्रो अध्यक्षज्यूसँग धेरै पहिला हामी भेट्दाखेरि ल यसलाई चाहिँ गाउँतिर यस्तो खतरा खतरा यो भलिबल साह्रै नै इम्पोर्टेन्ट हुन्छ गरौँ भनेर हामी भनिरहन्थ्यौँ। आज हामी फेरि हिमालय टेलिभिजनले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्ने जिम्मा हामीले लिएका छौँ र सँगसँगै यो तपाईँको चाहिँ युट्युबमा पनि हामीले नै उ गर्छौँ र प्रत्यक्ष पनि प्रसारण हामी नै लान्छौँ र सँगसँगै अब टेलिभिजन अरू न्युज त तपाईँ आइ नै हाल्छ। र यो अहिलेको सन्दर्भमा स्पोर्ट्स निकै अगाडि आइरहेको यहाँलाई सबैलाई थाहा नै छ। त्यो सँगसँगै मलाई लाग्छ अहिले पनि गाउँ गाउँमा यो भलिबल यति यति लोकप्रिय छ, यहाँलाई थाहा पनि होला। हामी केटाकेटीमा बसेर हेर्थ्यौँ, तर अहिले अझ गाउँ गाउँमा झनै व्यापक छ। यसलाई यहाँहरू सबैलाई मेरो अनुरोध के छ भने हामी त हिमालय टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेर हामी जान भनेर उहाँहरूसँग सहकार्य गरेर हामीले पैसा तिरेर हामी किनेर गइरहेका छौँ भने यहाँहरूले पनि यसलाई त्यही अनुसारको अगाडि बढाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यसै साथ हामी सबैको यो कर्तव्य दायित्व पनि हुन जान्छ कि स्पोर्ट्सलाई हामीले प्रमोसन गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ राखेँ। धन्यवाद।